त्यो चाहिँ अब हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेर्छौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने के के रहेछ, नास्ता खास्ता खान जान्छौँ। अब हेरिहालौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने के के रहेछ। अहिले पहिला माथि मिल्छौँ। हेर्छौँ कि चाहिँ माथि पनि रहेछ के, तर एकछिन साथीहरू। त्योहरू चाहिँ जस्तो कि देख्नुहुन्छ, यहाँ पनि पुगेको छौँ, यता पनि पुगेको छौँ। अब दुध छ, रोटी छ, एकछिन साथीहरू। साथीहरू चाहिँ अब खाना खाइसकेको छौँ, त्यो पनि लगेर जाउँ। एकछिन चाहिँ मम्मीले बिहान पपकर्न बनाएको रहेछन्। पपकर्न त अहिले तातो तातो बनाएको मजा आउँछ खानामा। साथीहरू चाहिँ अब सिधै थियो, थोरै देरपछि चाहिँ एकछिनपछि मिल्छौँ है। अब आज 92 दिन, आज चाहिँ एकछिन अब चाहिँ सिधै थियो, थोरै देरपछि मिल्छौँ, मतलब 92 डेज। साथीहरू कोही पनि अलौकीहरू चाहिँ यसो उहाँ पनि चाहिँ पनि यस्तो चाहिँ आज चाहिँ हुने के के रहेछ जान्छौँ। वैसे हिजो त उहाँ बन्द रहेछ, तर आज चाहिँ मतलब उतातिर बन्द रहेछ, यता आज फेरि जाँदैछु। आज चाहिँ 92 दिन। अब चाहिँ पहिला तल मिल्छ है। अहिले पहिला एकछिन साथीहरू थोरै देरपछि मिल्छौँ। यसो बन्द छ भन्दाखेरि हिजो चाहिँ त्यहाँ गयो भने अब बन्द थियो नि त हिजो त, आज सायद खुल्ला हो कि बन्द हो थाहा छैन। अब चाहिँ अहिले पहिला त एकछिन अहिले चाहिँ सिधै थियो, थोरै देरपछि चाहिँ एकछिनपछि मिल्छौँ है साथीहरू। जाँदैछौँ यता पनि भित्र। आज पुरीधाम पुगेको छौँ, 92 दिन। अब साथीहरू यता पनि देख्नुहुन्छ के के भइरहेछ भनेर। यो कुन चाहिँ मन्त्र हो? अब अहिले
श्री चर्चाहरूलाई श्रवण गर्नका लागि
चाहिँ साथीहरू यता पनि पुगेको छौँ। साइकल के भयो अरे, मतलब ब्याग तपाईँको त्यसबाट।
घरद्वारदेखि यो दिव्य परमात्माको प्राङ्गणसम्म पाल्नुहुने समस्त श्रद्धालु भक्तिमती आमाहरू, भावमय बुवाहरू, सर्वं खल्विदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ।
अब एकछिन साथीहरू अगाडि मिल्छौँ।
आउनुहोस् प्यारे, को संवाद जैमिनी ऋषिको यो दिव्य मार्कण्डेय पुराण, जहाँ जैमिनी ऋषिले महाभारत सम्बन्धी शङ्का राख्नुभयो, तिनी शङ्काको समाधान महाराज पक्षीराज द्रोणपुत्र बहुत सुन्दर रूपले ज्ञानको गूढ रहस्यबाट जैमिनी ऋषिलाई सम्झाइरहनु भएको छ और उनका प्रश्नहरूको महाराज उत्तर विस्तारपूर्वक दिइरहनु भएको छ। आउनुहोस्, तिनै दिव्य चर्चामा हामीहरू आनन्दसँग सरिक हुनेछौँ। सुन्दर भगवान नाम सङ्कीर्तनले तन मन वचनलाई पवित्र तुल्याउँदै दिव्य मार्कण्डेय महापुराणका सुन्दर सुन्दर गाथाहरूलाई आनन्दसँग श्रवण गर्ने।
हरे राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर राधे गोविन्द जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे जय जय राधे गोविन्द राधे गोविन्द जय जय राधे गोविन्द राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्दा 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 जय जय राधे गोविन्द।
बोल गोविंद भगवान को, राधा रानी सरकार को, हरिश्चंद्र। पाँच पाँच पतिकी एक्लै पत्नी द्रौपदी कसरी भए? पक्षीगणहरूले भने, हेर जैमिनी ऋषिवर, पाँच पाण्डव अलग अलग भए पनि वस्तुतः एउटै इन्द्र हुन्, जसको कथा हामीले हिजो विस्तारपूर्वक श्रवण गर्यौं। केवल उनी शरीरले अलग हुन्, जसरी एक हातका पाँच औँला छन् त्यसरी नै इन्द्रकै पाँच रूप हुन्, एउटै इन्द्र हो। इन्द्रले पृथ्वीमा भएका राक्षसहरूको विनाश गर्नको लागि महाराज आफ्नै एक रूपलाई पाँच रूपमा अवतरित गरेका हुन्। इन्द्रमा रहेको धर्मको रूप एक, बलको रूप एक, तेजको रूप एक और रूप लावण्यको रूप एक भएर महाराज पाँच पाण्डव बनेर प्रकट भएका हुन्। पाण्डव महाराज संसारका विजेता हुन्। तीन लोकमा पाँच भाइ समान महाराज युद्धकर्ता कोही छैन। भला उनले आफ्ना पाँच पुत्रको न त विवाह गर्न सके, न त महाराज मृत्युको मुखबाट बचाउन सके। एक पिता भएर महाराज महाभारतको विजेताले आफ्ना सन्तानको रक्षा गर्न सकेन, यो कसरी सम्भव भयो? पक्षीहरूले भने, हे ऋषिवर जैमिनी, यो कथा बुझ्नको लागि त्रेतायुगको राजा हरिश्चन्द्रको कथा बुझ्नु जरुरी छ। त्यही प्रसङ्गलाई पुष्ट गर्नको लागि राजा हरिश्चन्द्रको कथा महाराज विस्तारपूर्वक पक्षीहरूले वर्णन गरिरहेका छन्। हे जैमिनी ऋषिवर, राजर्षि त्रेतायुगे पुरा, पुरातन त्रेता युगमा एक ऋषितुल्य राजा जसको नाम हरिश्चन्द्र थियो, महाराज धर्मात्मा पृथ्वीपाल प्रोल्लसद कीर्तिरुत्तम, समस्त प्रजाहरूको लालन पालन गर्नमा कुशल, सर्वत्र पृथ्वीमा महाराज एउटै कीर्ति थियो कि राजा हरिश्चन्द्र जस्तो हुनुपर्छ। न दुर्भिक्षं न च व्याधिर् नाकाल मरणं नृणाम।
अब चाहिँ साथीहरू चाहिँ सिधै त्यो पछि
राजा हरिश्चन्द्रको राज्यमा महाराज न कहिले अतिवृष्टि भयो, न अनावृष्टि भयो, न अकाल आयो, न दुर्मरण भयो।
मात्रै भिड छ साथीहरू। अब हेर्दै छौँ। अब चाहिँ साथीहरू सधैँको मजाको साथ हुन्छ।
सुन्दर रूपले प्रजाको
चाहिँ अब यता पनि पुगेको छौँ। वैसे अब ए भाइ अब चाहिँ यो भिडियोलाई पनि यति नै राख्नु। कस्तो लाग्यो होला हजुरलाई चाहिँ लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्न केहरूको चाहिँ यसो भोलि पनि हुने के के भएर सेयर गरिदिनु होला। Thank you so much चाहिँ बाई। वैसे हर्ताली पेन्टिङ पुगेको छौँ। वैसे।
पृथ्वीपाल प्रोल्लसद कीर्तिरुत्तम, समस्त प्रजाहरूको लालन पालन गर्नमा।